आउनुहोस् साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई तपाईले आफ्नो एन्ड्रोइड मोबाइलको क्यामेरालाई चाहिँ बाइनोकुलर चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै कि हामीले आफ्नो मोबाइलको क्यामेराबाट चाहिँ टाढाको दृश्य लिनु पर्यो भने हामीले त्यति जुम गर्न सक्दैनौँ, फोटो खिच्नु पर्यो भने त्यति जुम गर्न सक्दैनौँ। तर आजको यो भिडियोमा एउटा ट्रिकको बारेमा बताउन गएको छु, जसको माध्यमबाट तपाईले आफ्नो मोबाइलको क्यामेराबाट टाढा रहेको चिजलाई तपाईले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ र टाढा रहेको दृश्यलाई तपाईले क्लिक गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलको क्यामेरालाई बाइनोकुलर बनाएर तपाईले यो काम चाहिँ गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यसको लागि साथीहरू सबभन्दा पहिले आफ्नो मोबाइलको यहाँ चाहिँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरबाट एउटा एप्लिकेसन हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। अब तपाईले सर्च बक्समा चाहिँ binocular micro shooting 30x zoom चाहिँ टाइप गरेर सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ यो एप देख्न सक्नुहुन्छ। यो एपमा चाहिँ टच गर्नुहोला र अब यो एपको नाम तपाईले यहाँ देख्न सक्नुहुन्छ binocular micro pro shooting 30x zoom, company रहेको छ यहाँ चाहिँ एनासुन देख्न सक्नुहुन्छ। अब यो एपको बारेमा कुराकानी गर्दाखेरि यो एपको रेटिङ चाहिँ 4.2 रहेको छ, 5.5 MB size रहेको छ र त्यस्तै नै यो एपको डाउनलोड देख्न सक्नुहुन्छ 100K plus रहेको छ। यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला यसरी चाहिँ। अब यो एपलाई तपाईले इन्स्टल गरिसकेपछि यहाँ चाहिँ ओपन बटनमा टच गरेर ओपन गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ यो एप ओपन भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एलाउ गरिदिनु होला, यहाँ चाहिँ एलाउ गरिदिनु होला, यहाँ चाहिँ नो thanks गरिदिन्छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाइनोकुलर एप चाहिँ ओपन भइसकेको छ। र साथीहरू तपाईले माथितिर कुनामा देख्न सक्नुहुन्छ राइट साइडमा यहाँ चाहिँ क्यामेराको आइकन देख्न सक्नुहुन्छ। फ्रन्ट क्यामेरा र ब्याक क्यामेरा तपाईले यहाँ चाहिँ युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यस्तै यहाँ चाहिँ मिटर रहेको छ देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ चाहिँ जुम माइनस र प्लस तपाईले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ 1x मा रहेको छ साथीहरू। त्यसपछि तपाईले यहाँ जुम बढाउन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ तपाईले बिस्तारै बिस्तारै यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ एकदम नै धेरै जुम गर्न सक्नुहुन्छ तपाईले जुम गरेर। जस्तै यहाँ चाहिँ जुम बढाउन सक्नुहुन्छ, धेरै नै जुम गरेर तपाईले फोटो क्लिक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी तपाईले बिस्तारै यहाँ चाहिँ जुम गर्नुहोला। यहाँ अहिले 1x मा रहेको छ साथीहरू। जस्तै कि बिस्तारै बिस्तारै यहाँ तपाईले जुम गर्दै जानुहोला र यहाँ यो भित्रको तपाईले यहाँ दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्लिक गर्न सक्नुहुन्छ तपाईले फोटो भिडियो तपाईले यहाँबाट रेकर्ड गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँबाट तपाईले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। जस्तै अहिले भिडियो रेकर्डको लागि एलाउ गरिदिनु होला र भिडियो रेकर्ड भइरहेको देख्न सक्नुहुन्छ। एकदम नै जुम गरेर तपाईले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ, अझ पनि जुम गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, जुम घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। त्यसरी नै यहाँ चाहिँ भिडियो रेकर्ड अफ गरेँ र त्यसरी नै तपाईले यहाँ चाहिँ फोटो पनि क्लिक गर्न सक्नुहुन्छ। एकदमै जुम गरेर फोटो यहाँबाट तपाईले क्लिक गर्न सक्नुहुन्छ फोटो चाहिँ। त्यसरी नै यहाँ चाहिँ यतातिर यो साइडमा पनि तपाईले एकदम नै जुम गरेर फोटो यहाँबाट तपाईले क्लिक गर्न सक्नुहुन्छ। जस्तै फोटो क्लिक गरेँ मैले हैन, यसरी गरेर तपाईले जुम अझ पनि 30x सम्म तपाईले जुम गर्न सक्नुहुन्छ र धेरै टाढाको दृश्य तपाईले लिन सक्नुहुन्छ यो बाइनोकुलरबाट। अब यहाँबाट तपाईले फोटो र भिडियो हेर्न सक्नुहुन्छ। जस्तै यसमा टच गरेँ र यहाँ आफ्नो तपाई ग्यालेरीमा जान सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईले यहाँबाट फोटो मैले क्लिक गरेको छु र त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ भिडियो पनि मैले यहाँबाट सुट गरेको छु। यहाँबाट तपाईले भिडियो हेर्न सक्नुहुन्छ र एकदमै टाढाको दृश्यलाई तपाईले जुम गरेर नजिक गरेर तपाईले भिडियो सुट गर्न सक्नुहुन्छ र फोटो तपाईले क्लिक गर्न सक्नुहुन्छ। धेरै नै युजफुल एप रहेको छ साथीहरू, तपाईले युज गर्नुहोला। आफ्नो मोबाइलको क्यामेरालाई सजिलैसँग तपाईले बाइनोकुलर बनाएर तपाईले टाढाको दृश्यलाई फोटो खिच्न सक्नुहुन्छ र भिडियो पनि सुट गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला। अन्तमा जाँदा साथीहरू तपाईहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।